पाल्पाको निस्ती गाउँपालिका ज्यामिरेको खोरिया जंगलमा केरा खेती गरिएको छ। जिल्लाको पूर्वी भेगमा रहेको दुर्गम गाउँ ज्यामिरे मलग्रामका 25 घरका स्थानीयहरू कबुलियती वन कार्यक्रम मार्फत 17 हेक्टर वन क्षेत्रमा केरा खेती गर्न सफल भएका हुन्। खोरिया फाँडेर केरा खेती गर्नका लागि जिल्ला वन कार्यालय र कबुलियती वन कार्यक्रम मार्फत सहयोग गरिएको जिल्ला वन कार्यालय पाल्पाका रेन्जर एमलाल पोखरेलले जानकारी दिए।
विपन्न वर्गका उपभोक्ताहरूको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यसमा सामूहिक रूपमा केरा खेती गरिएको छ।
के गरेको त?
कबुलियती वनमा केरा खेती गर्न पाउने प्रावधान छ र यो विपन्न वर्गलाई 40 वर्षको लागि उनीहरूको जीवनस्तरमा टेवा पुर्याउने र वातावरण संरक्षण पनि गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। र यस अन्तर्गत यो दुईवटा कबुलियती वनको 17 हेक्टर भनेको 340 रोपनी क्षेत्रमा 25,000 बोट केराका बोटहरू यहाँ रहेका छन् र 8,000 बोटले उत्पादन दिन थालिसकेका छन् र यो वर्ष 3 लाख आम्दानी लिइसक्नु भएको छ र 5 लाख आम्दानी यही वर्ष कम्तीमा पनि उहाँहरूले लिनुहुन्छ। र यसबाट प्रत्येक घरले कबुलियती वनका प्रत्येक उपभोक्ताहरूले न्यूनतम 50,000 को आम्दानी लिने सुरुवात यो वर्षबाट गर्नुहुन्छ। र यो खोरिया फडानी क्षेत्र हो। खोरिया फडानी क्षेत्र भनेको एकदम अव्यवस्थित र एक किसिमको यो अतिक्रमणकै एउटा रूप मान्न सकिन्छ।
त्यसै खेर गएको बाँझो जमिनलाई कबुलियती वन विकासका लागि सरकारले स्थानीयलाई हस्तान्तरण गरेसँगै मलग्रामका स्थानीयहरूले जंगल क्षेत्रमा 25,000 केराका बोट लगाएका छन्। केरा खेती र कबुलियती वन कार्यक्रमले यस क्षेत्रका स्थानीयको जीवनशैलीमा समेत सुधार आएको समूहका अध्यक्ष रमण बहादुर सारू बताउँछन्।
केबाजले सहयोग गरियो अनि अहिले चाहिँ वन डिभिजन कार्यालयले सहयोग गर्दैछन्। हामी 27 घर यो कबुलिटी वनमा छौँ। अहिले 25,000 बोट रोपिसकेका छन्। अहिले चाहिँ अब हाम्रो यो केराबाट पनि आम्दानी चाहिँ अब आउँदैछन्, मनग्गै आउँछन् भन्ने आशा गरेका छन्। अब हामीले यो गरेको त धेरै भएको छैन, भए पनि छोटो रूपमै अहिलेसम्म आम्दानी लिएको छ।
अहिले डाँडैभरि केरा फलेको देख्दा काममा समेत उत्साह थपिएको स्थानीय बताउँछन्। गाउँका 27 घर परिवारको अथक मेहनतले अहिले सिङ्गो गाउँ नै केरा बगान भएको छ। नेपालको केराले कुल मागको झण्डै 1/3 पूरा गरेको व्यवसायको अनुमान छ। नगदे बालीको रूपमा रहेको केरा खेतीको विस्तार र हावाहुरीको जोखिममा रहेको केरा खेतीका लागि सरकारले विशेष कार्यक्रम भने ल्याउनु पर्ने देखिन्छ। ABC reporter Bhuwan Raimajhi, Palpa.